आहा, हेलो हेलो, Coco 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 Coco, आहा, कोको कोको गयो क्या त्यो? ए जसले ल, आज म कति दिनपछि चाहिँ मोटो भ्लग गर्दैछु है। यसमा लाइक धेरै भयो मैले मोटो भ्लग नगरेको। अनि खासमा मैले भ्लगिङलाई त्यस्तो टाइमै दिन पाइरहेको थिइनँ नि त यो पोडकास्टले गर्दामा। अनि अब चाहिँ अलिकति सिरियसली भ्लगिङलाई पनि टाइम दिने, दुइटै कुरालाई ब्यालेन्स गर्छु भनेर सोचेको छु। Let's see के हुन्छ है। सो आज म चाहिँ सिक्किम जाँदैछु, साउथ सिक्किम तिमी तार्कु भन्ने ठाउँ है। पहिला चाहिँ म नाम्चीसम्म जानुपर्छ। म चाहिँ तिमी तार्कु जहाँ चाहिँ चेरी एकदमै दामी फुलेको छ। मलाई पहिलादेखिको इच्छा हो क्या त्यो, धेरै अगाडिदेखिको, भ्लग नगर्दादेखिको इच्छा हो खास भने जानु है। सो आज चाहिँ फाइनल्ली जुरेको छ। अनि मेरो मिरिकको नानाहरू दुईजना पनि आउँदै हुनुहुन्छ। ल अब चाहिँ म निक्लेको अहिले लगभग 10 बज्नै आँट्यो। घरमै ढिलो भयो म, यता गर्दा उता गर्दा के के गर्दा है। तर जे भए पनि आज हल्ट गर्ने हो, त्यो भएर चिन्ता फ्री जाँदैछु। यहाँनिर तल्लोपट्टि फुल क्या मजाले रोपेको छ, येल्लो कलर, पहेँलो पहेँलो। आमा उहाँ हाम्रो पनि चेरी फुलेछ है। आइ साला दामी भइरहेको छ त। ए कस्तो दामी चाहिँ फुल छ नि त, हेर्नुहोस् न। अब यस्तो चाहिँको चाहिँ अब तिमीमा चाहिँ त्यो तिमी तार्कु टी गार्डनमा चाहिँ अब यही नै छ क्या, धेरैवटा यस्तो फुलेको हुन्छ क्या। सो let's चाहिँ यस्तै फुलेको होस् अनि मजाले मैले उपभोग गर्न पाऊँ, अनि विशेष गरेर क्यामेरामा पनि राम्रोसँगले उतार्न पाऊँ, अनि आरजे फ्यामिलीहरूलाई पनि देखाउन पाऊँ। क्या दामी फुल फुलेको छ यहाँ पनि, पिङ्क कलरको। म जोरबङ्गला आइपुग्न आँटेँ अनि पुरै शीत पर्न थालेछ। दार्जिलिङमा हिउँदो लाग्यो अब। मलाई आज अलिक खाली खाली रहेछ भनेको त घुमदेखि पो रहेछ जाम त। ए एकछिन हो कि। दार्जिलिङको सानो एउटा डब्बा खालि छ, लुप गरिहाल्नु पऱ्यो। अस्ति मैले चेन धोएको थिएँ कि सर्भिसिङ गर्दा, यो चेन लुब्रिकेन्ट गरेको थिइनँ त मैले, लगाएको थिइनँ कि यो चेन लुब्रिकेन्ट। मलाई यो ठाउँ साह्रो मनपर्छ हौ, यति स्ट्रेच क्या, दामी छ यो। तर अब यो पनि घरहरू बनिएर सकिसकेको छ। दार्जिलिङ त अब अलमोस्ट के भन्नु कङ्क्रिट जङ्गल भइसकेको छ क्या। ल अहिले दार्जिलिङको एकदम फेमस मन्दिर तारा मन्दिर दर्शन गरिराख्नुहोस् है। जाम त दामी भएछ त। यस्तोमा त स्पिड कुदाउनु पनि डर लाग्छ हौ, फुत्तै मान्छे आयो भने त बर्बाद हुन्छ नि। आया हो आम्मा, कस्तो डर लाग्छ। घुमदेखि अलमोस्ट जाम थियो, अहिले बजार आइपुग्यो, बजारसम्म जस्तै जाम रहेछ। अब उता सिंहमारी साइड पनि कति होला। म अहिले सिंहमारी आइपुगेँ। यो तल्लोपट्टिको चाहिँ नर्थ पोइन्ट कलेज हो। यहाँ परबाट चाहिँ म ओह्रालो जानुपर्छ, टकभर हुँदै सिङ्ला हुँदै। ढिलो चाहिँ ढिलो भयो आज म, ठिकै छ, तर I think 1 बजीभित्रमा त पुग्छु होला म नाम्ची। किन यहाँ तल मलाई सपन भाइले फोन गरेको थियो, स्टार सपन चिन्नुहुन्छ तपाईँहरू सबैले, अहिलेको एकदमै फेमस कन्टेन्ट क्रिएटर। उसले मलाई त्यहाँ सिङलाममा भेट्नु ल भनेर भन्दै हुनुहुन्थ्यो। सो let's चाहिँ टाइम पायो भने चाहिँ भेट्नुपर्छ भाइलाई पनि, एकछिन भेट्दा ओर्दा त्यही 1 चाहिँ बज्ने रहेछ म नाम्ची पुग्दा चाहिँ। अब चाहिँ म ओह्रालो जानुपर्छ। यो अगाडिको चाहिँ फेरि नर्थ पोइन्ट स्कुल हो, अघिको चाहिँ कलेज थियो होइन, यो चाहिँ स्कुल हो। अब यो ओह्रालो चाहिँ म टकभर हुँदै सिङ्ला निक्लेर चाहिँ जोरथाङ निक्लिन्छु पहिला, त्यसपछि उकालो नाम्ची जान्छु। पहिला पनि गएको हो म त्यो ठाउँ, अनि त्यति बेला तर मेरो साथी थियो क्या, भाइ थियो एकजना डिन्चेन भाइ। योपालि चाहिँ म एक्लै छु यो बाइकमा चाहिँ, तर तलबाट चाहिँ नाम्चीबाट चाहिँ I think मेरो नानाहरू मलाई जोइन गर्नुहुन्छ, दुईजना अति नै प्यारो मेरो नानाहरू, निलम नाना र ठुलो नाना आउनुभएको छ। सो उहाँहरूलाई चाहिँ म जोइन गर्छु भनेर सोचेको छु। Let's see के हुन्छ है त। अनि मेरो अझ एकजना साथी पनि छ उता नाम्चीमा, लास्ट टाइम पनि हामीसँग राइड गर्ने हेमु, सायद हेमुले पनि जोइन गर्छ होला हामीलाई। अम्बो बाटो त के हो यस्तो डरै लाग्दैछ त अन्त। तैच। तर मलाई सपन भाइले भन्दा त अहिले बनेको छ निकै त भनेर भन्दै थियो। Let's see अस्तितिर म आउँदा चाहिँ एकदम बिग्रेको थियो तर बाटो। आम्बो यो ओह्रालोमा त ब्रेक थामेको नली पासुलाई पल्टिने जस्तो हुँदो रहेछ नि। ओह्रालो पनि त कस्तो ओह्रालो छ अन्त त्यही माथि बाटो। होइन अस्तिखेर चाहिँ निकै सुध्रेछ है, र पनि यतिको त खराबै हुने। यो त one of the main alternative उयो होइन बाटो होइन सिक्किमको लागि अहिले, विशेष गरी बर्खाको टाइममा झन् अब अहिले टिस्टाको बाटो बाधित हुन्छ, यो बाटो राम्रो बनाउनु पर्ने हो नि हो, छैन। यस्तो छ अवस्था, के गर्नु अब है। यो ओह्रालो चाहिँ अलिक ठिक छ कि। ल म टकभर कमान आइपुगेँ अहिले चाहिँ। आम्मामा हत्तु भयो त, धेरै दिनपछि होला अलिक लामो राइड गरेर। I love Takbar. यो नयाँ बनाएको जस्तो, अस्ति आउँदा थिएन, कान पनि ड्याम्मै भएको जस्तो भयो मलाई त। ओके सो म यहाँबाट लेफ्ट गयो भने चाहिँ जामुनी भएर पनि जोरथाङ पुग्छु, तर म चाहिँ सिङ्लाकै बाटो जान्छु, किनकि I don't know कुन चाहिँ बाटो छिटो त्यो मलाई एक्ज्याक्टली थाहा भएन, तर म युजली यो बाटै जान्छु किनकि मलाई यो बाटो मनपर्छ राइड गर्नु। अहिलेसम्म जतिपल्ट पनि म जोरथाङ गएको छु म यही बाटो गएको छु क्या, त्यो भएर चाहिँ आज पनि सिङ्लाकै बाटो जाँदैछु है त। अम्बो बाटो तर हेब्बी बिग्रेको रहेछ नि, सोच्नुपर्छ फर्किँदा त अर्कै बाटो आउनु पर्ला। I think आउँदा म सिङ्लाहरू आइपुग्दैछु। सिङ्ला एक्ज्याक्ट त नहुनु पर्ने, तर अब टकभरमै छु होला I think अहिले म। हेलो,
कहाँ आइपुग्नु भयो?
म यहाँ त्यो क्याफे लेखेकोमा आइपुगेँ।
अँ, त्यहाँ बस्दै गर्नु न, आउँदैछु।
यो त्यो बोर्ड भएकोमा माथि नै।
ए तल हो नि, अझै म रोडमा हुन्छ, आउनु न।
ए ल ल ल, क्या दामी है जोरथाङ देखेको। कस्तो चाहिँ गरम हुन्छ होला यहाँ उयसमा चाहिँ, समरमा चाहिँ यो ठाउँमा चाहिँ। अम्बो यहाँ पो रहेछ सिङ्ला त। I love Singla. Singla त आइपुग्यो। अँ यस यस यस, यो ठाउँ चाहिँ अहिले मलाई याद भयो। मजाको है। ए फ्याक्ट्री यहाँ तल भनेपछि सपन यहाँ तल होला, फ्याक्ट्री कता हुन्छ भन्दै थियो उसले मलाई। मजाको रहेछ नि त।
क्या मिठो आयो बास्ना चियापत्तीको। ले चला। हेलो भाइ, सपन भित्र छ? ए आउँदैछ। तिमीलाई देखिरहेको मैले भिडियोमा देखिरहेको तिमीलाई मैले सपनको भिडियोमा। ल ले ओके, मैले भेटाएँ हाम्रो सपनको वान अफ the character. अम्बो तैच आउँदैछ सपन? ए हेलो, तिम्रो नाम चाहिँ? सम्राट। सम्राट। ए ओके ओके। कहाँ हो सपन चाहिँ? मजा आयो केटाहरू, राम्रो गफ भयो। ल ल ल, राम्रो गर, जे पनि गर्दैछौ कन्टिन्यू गर। ल गयो ल, म त अलिक ढिलो भयो जस्तो लाग्यो अहिले चाहिँ। अब त गरम हुन्छ होला अलिक तलसम्म त है, अलिक तलसम्म त गरम हुन्छ होला है। अँ ल, सपन भाइहरूसँग पनि भेट भयो। कन्टेन्ट क्रिएटर्सहरूको अलिकति बात हुन्छ नि हल्का, त्यो बात चाहिँ भयो, मजा आयो। राम्रो गर्दैछ केटाहरूले। ल गयो ल केटा हो। अब चाहिँ म पुग्दा 2 होइन 3 बज्ने रहेछ I think. के अरे त्यो तिमी तारको पुग्दा चाहिँ। I don't know यो भिडियो एडिट गर्ने लायकको हुन्छ या हुँदैन, कति दिन बाद मोटो भ्लग गरेको नि अडियो कस्तो आएर मलाई थाहा छैन। एनिवेज रेकर्ड चाहिँ गर्दैछु, मजा आयो, केटाहरूसँग बात भयो। ल आइपुग्यो सिङ्ला बजार। कस्तो मजा आउँछ होला यहाँको मान्छेहरूलाई, ठ्याक्कै तल खोला बगिरहेको छ हो, रमाइलो हुन्छ होला नि है। बर्खामा चाहिँ अलिक डर हुन्छ होला। बाँकी त फर्स्ट क्लास हुन्छ होला, मजा आउँछ होला। रमाइलो चौतारी मायालु चौतारी, रमाइलो चौतारी मायालु चौतारी। यो चाहिँ कुन चाहिँ खोला हो? छोटा रङ्गित? त्यस्तो खोलाहरू भन्छ नि यहाँ, छोटा रङ्गित। आम्मामामा, यो पुल चाहिँ अहिले लाइफ लाइन हो क्या, दुईवटा ठाउँलाई जोड्नुमा चाहिँ यसले ठुलो भूमिका निर्वाह गर्छ, सिक्किम र दार्जिलिङ। अनि यो पुल चाहिँ यति उपयोगी भएको छ अहिले बर्खाको टाइममा झन् विशेष गरेर टिस्टाको बाटो सब बिग्रेको बेलामा चाहिँ यही पुल हो क्या, भयभरको बेडा उठाएको छ। अहिले म सिक्किम एन्टर गरिसकेँ। बाटो त खतरा छ त हौ। अब म क्या कन्फ्युज भयो क्या नाम्ची जाने बाटो। I think मलाई जहाँसम्म लाग्छ यो ओह्रालो झरेर कता कता यताबाट चाहिँ कता जानुपर्छ होला। ओके, ल मैले यो पुल क्रस गरेर चाहिँ म चाहिँ लेफ्ट जानुपर्ने छ नाम्चीको लागि चाहिँ। I think right गयो भने चाहिँ हामी उयो पुग्छ होला गेजिङहरू। I don't know, यस्तो कन्फ्युज हुन्छ कि म चाहिँ। ब्रो भाइ नाम्ची यता हो? अँ ओके, thank you. ए लेखिरहेको छ नाम्ची।
ल ओके, लास्ट टाइम म भिजिट गर्दा म यस्तो कन्फ्युजन हुन्छ नि त। लास्ट टाइम म भिजिट गर्दा चाहिँ मलाई नाम्चीको डिस्टेन्स साह्रै बेसी त लागेको थिएन, किनकि मलाई बेसी टाइम लागेको थिएन नि त त्यसलाई। तर त्यति बेला अलिक जोस थियो, म स्पिड थिएँ किनकि मेरो भाइ पछाडि यस्तो कुद्थ्यो कि ढिन्चेन भाइ, आर्मी भाइ थियो। हामी त्यति बेला तिमी तार्कु नै गएको थियौँ। आज अलिकति म बिस्तारै कुद्दैछु नि त, सो त्यसले गर्दा टाइम लाग्छ होला। तर भनेको I think 1:30मा त म नाम्ची पुग्छु कि भन्ने छ। के डर लाग्दो बाटो। ल मेरो राइडिङ पार्टनर लास्ट टाइम म आउँदा पनि हेमु वाज there, म र ढिन्चेन भाइ आउँदा। सो अब हेमुले चाहिँ मलाई गाइड गरिदिँदैछ तिमीसम्म। मेरो नानाहरू चाहिँ अलरेडी पुगिसक्नु भएको छ तिमी तार्कु है। ओहो, म एक्लै भन्दा कन्फ्युज हुन्छु नि त म राइड गर्नु, त्यो भएर चाहिँ ठ्याक्कै सजिलो हुन्छ। दामथाङ 13 किलोमिटर, तिमी तार्कु यस्तै अप्रोक्स कति यहाँबाट 20 भन्दै थियो, पुगिहाल्छ बाइकमा त एकैछिन हुन्छ। फेरि बाटो क्या दामी छ, फराकिलो छ। तर मैले बाइक निकै स्पिड कम गरिसकेको रहेछु। आज चाहिँ म पुरा बिस्तारै आएँ क्या। पानी पर्नु थाल्यो त। हा, के हो यस्तो, कस्तो वेदर भएन छ्या। I hope कि तिमी तार्कुमा चाहिँ यस्तो हुने छैन, फुल्लिने छ। ल आइपुग्यो तिमी तार्कु, तिमी टी गार्डन। तर I think म अझै ढिलो भयो जस्तो लाग्यो, किनकि अलमोस्ट कतिवटा उयो फुलिसकेछ नि त, फुलेर पनि हरियो हुन थालेछ क्या। यसको यो पैँयुको चाहिँ एउटै डिसएडभान्टेज छ, साह्रै छिटो फुल्छ क्या, यसको लाइफ एकदम कम्ती छ नि त, लामो फुल्ने हुनुपर्थ्यो नि। यो त विदिन अ विक त उयो भइहाल्छ नि त, हरियो भइहाल्छ नि त। आज हेर्दैछु मैले कि पुरै हरियो भइसकेछ। मेरो नानाहरू चाहिँ अघि आउनु भएर मसँग बिच्किँदै हुनुहुन्छ, अल्छी लाग्यो भन्दै। वेदर पनि त साथ दिएन नि त अन्त, अब कस्तो भइरहेछ अन्त। हो फुलिसकेछ नि हौ, छ्या अलमोस्ट। कस्तो दामी छ कि यो बाटो चाहिँ। अब धेरैवटा झ्याङ उयो भइसकेछ नि, फुलिसकेछ नि। रिल्स बनाउनेहरू हेर। हो धेरैवटा उयो फुलिसकेछ। अबको यो हप्ताभित्रमा त फुलि पनि सक्ने रहेछ। यो चाहिँ मलाई मन पर्दैन हौ, यसको चाहिँ चेरीको चाहिँ यो चाहिँ रड्डी छ क्या। छ्या बोरिङ भएछ नि, एक हप्ता अगाडि आउनु पर्थेछ, त्यस्तो भएको भए चाहिँ हुन्थेछ। नानाहरू चाहिँ यही देखेर बिच्किएको होला फुलिसकेर। हो नि हौ, अब धेरै फुलिसकेछ। छ्या।
चाहिँ हेर्नुहोस् न, आम्मामामा, अलग्गै स्ट्रेट हो भन्नु भने। फुली त सकेछ, बोरिङ भयो नि, मेहनत बेकार भयो नि, बेकार। यता राख्छु ल।
त्यहाँ राख्दा हुन्छ नि त।
फुलिसकेछ। कस्तो विषय, कस्तो अलिक छिटो आउनुपर्छ नि, भन्नुपर्छ नि। ए नाना हो नि ढिलो भनेर।
ए ल, म त आजै हो आएको।
अँ ठिक, एक हप्ता अगाडि आएको चाहिँ हुन्थेछ है। यो फुलको मलाई मन नपरेको चाहिँ गुण चाहिँ यही हो क्या, छिटो फुल दिन्छ क्या। अब हाम्रै गाउँमा बनाउँछु ल यस्तै नाना, आउनु ल त्यहाँबाट हाम्रो गाउँ।
हामी त अब 5 जुनमा रोप्नेवाला छौँ, स्कुलको नानीहरू लगेर।
त्यही त भनेको। कहाँ कहाँ पाउँछ यसको चाहिँ अन्त?
त्यो बनाइहाल्छौँ नि आफै, गाउँमै छ हाम्रो कति।
अच्छा, कसरी बनाउँछ? बनाउँछ पऱ्यो, यो त हुँदैन, सर्दैन त, यसको त पुरा उयो छ त,
सर्ला छ हाम्रो बारीमै छ।
प्रोसेस पो छ त। के छिटो आइपुगेको तपाईँहरू चाहिँ? आम्मामामा,
कुदेर आएको नि त है।
के अरे दुईजना मेरो नानाहरू त सानो छिटो आइपुगेन।
प्राइभेट जेटमा आएको नि त अन्त।
हेऱ्यो फुलेको? हेर्नु त, फुलेको हेऱ्यो हेऱ्यो।
पानी आउनु।
ल हामी आइपुग्यौँ तिमी, तर तिमीमा सबै फुलिसकेछ पयौँ अनि विश्वास भयो। यो जुर्दै नजुरेको होला हौ हजुर। अँ त्यही त, यो कहिलेदेखि मैले ट्राई गरेको होइन, यहाँ यो चेरी भएको बेलामा चाहिँ आउँछु फुलेको बेलामा भनेर, तर त्यो भएकै छैन क्या, भएन क्या। सायद यसको लागि स्पेसिफिक एउटा उयो चाहिन्छ होला हौ। यस्तो दामी देख्छ नि हौ। म चाहिँ यस्तोहरू देख्दा चाहिँ इन्सपायर हुन्छ क्या, हाम्रो गाउँघरतिर पनि हामीले यस्तै गऱ्यो भने होइन। यो कस्तो दामी हेर्नु न, केही छैन नि त, टी गार्डन छ, तर ल्यान्डस्केप चाहिँ दामी नै छ यहाँको होइन। अनि टक्क फुल रोपेको छ होइन, अनि त्यतिमै अब टुरिस्टहरू यति बेसी आइरहेछ क्या। टुरिस्ट आउनु भनेको वरिपरिको मान्छेहरूले हुन्छ नि, त्यो एउटा आर्जन गर्ने माध्यम हो क्या, बवाल छ। सो यो यस्तो कुराहरूबाट हामीले I think inspiration लिनुपर्छ क्या, किनकि यो सानो कुरा चाहिँ होइन क्या। तर अब अनफर्चुनेटली हामीले चाहिँ त्यस्तो राम्रोसँगले उपभोग गर्न पाएनौँ यो चेरी ब्लोसम चाहिँ। अँ यहाँ पनि रहेछ है, तर अब छैन नाना, होइन नि यो त यस्तो त कहाँ हुन्छ त्यो, कस्तो दामी भइरहेको थियो अस्ति हाम्रो त्यो मिसले हाल्नु भएको थियो नि क्या नाना। योपालि के अरे निरम नाना, 5 जुनमा चाहिँ यस्तो यस्तो बनाउने अरे।
मैले फेरि
उयो भने फुगडी त
स्कुलको नानीहरूलाई लगेर चाहिँ एकदम रोपेर चाहिँ त्यसलाई हेरचाह गरेर होइन, त्यसलाई एकदम सबैलाई सफाइ गर्ने बनाइ।
दामी दामी दामी। हामी पनि रोप्छौँ योपालि, कम्पिटिसन गर्नुपर्छ
बिजन चाहिँ कहाँ पाउँछ?
कसको चाहिँ राम्रो हुन्छ। हजुर त्यही त भनेको, त्यो चाहिँ कहाँ पाउँछ भाइ?
बिजन चाहिँ कहाँ पाउँछ?
नर्सरीबाट?
नर्सरीमा हुन त हुन्छ, तर अब
यस्तो आइडियाहरू दिनु हुँदैन नि अगाडिकोलाई, मलाई थाहा छ नि त, मलाई त थाहा थियो नि अब।
कहाँ कसरी? यहाँतिर चाहिँ अलिक रहेछ है, माथि माथि चाहिँ सकेछ। यसको चाहिँ के रहेछ भन्नुहोस् त नाना?
माथिबाट फुल्दै आउँछ,
यो चाहिँ ओह्रालो ठन्डाबाट फुल्दै आउँदो रहेछ नि त है, औलमा चाहिँ ढिलो फुल्दो रहेछ।
ऊ यतातिर रोपिरहेको छ।
यहाँ त पुरै उयो नि रोप्नै पर्छ नि, यस्तो दामी कुरा त होइन।
यहाँ चाहिँ उयो मेन चाहिँ उयो पनि भयो नि त, टी गार्डन पनि भयो कि एकदम।
क्या दामी है। टी गार्डन त खासमा राम्रो हुन्छ नि त नाना।
टी गार्डनले गर्दाखेरि चाहिँ क्या यहाँनिर राम्रो पनि
ए झुम्छ नि नाना, टी गार्डन चाहिँ खास त राम्रो हुन्छ क्या,
अँ हेर्नु त राम्रै हुन्छ कि,
हेर्नु चाहिँ राम्रो,
मान्छेहरू पनि एकदम
तर खै
दसैँ आउने बेलामा बोनस माग्नु चाहिँ कति चाहिँ खट्यो योपालि।
राम्रो।
साह्रो रहेछ।
मैले भनिदिएँ हौ, दुईजनाले मलाई हेप्दैछ।
कति खट्यो बस्तीकोलाई, न बोनस न उयो,
खै हामीलाई आराम छ त, के को बोनस, काम गर आफ्नो।
बिचराहरूले कति खट्छ र उ गर्नु पर्यो।
क्या दामी है। बल्ल मेरो दुईजना नानाहरूको मुहारमा खुसीको उयो छायो। यहाँ चाहिँ अलिकति अलिक तल चाहिँ
उयोबाट भिडियो गरिदिनु
अलिकति रहेछ। के हुन्छ म गरिदिन्छु नाना एकछिन।
फोनबाट हौ, फोनबाट। उसको त्यो कहिले हुनु त्यो
कस्तो दामी है यो चाहिँ। यो फुलको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ ठन्डाबाट फुल्दै आउँदो रहेछ क्या। अनि जति जति औल हुन्छ त्यति त्यति अलिक ढिलो फुल्दो रहेछ क्या। कस्तो ब्युटिफुल। ल यहाँ चाहिँ अलिक तल भएर अलिक उयो बेसी फुलिरहेको रहेछ है, तर पनि फुल्ने त सकेन।
यता मुनि पनि रहेछ, उता माथि पनि। ए अँ, माथि भन्दा ढिलो फुल्छ नि त मुनि।
माथि माथि यहाँ चाहिँ दामी हेर्नु न कस्तो दामी चाहिँ देखेको अन्त फुलेको।
मेरो त्यो माथि
यो चाहिँ रिजोर्टहरू अरे, दामी क्या। तर मैले अब जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तो चाहिँ मैले भेटाइनँ, अनि त्यस्तो मैले खिच्नु पनि पाएको छुइनँ होइन। तर पनि यतिको चाहिँ एटलिस्ट ठिकै छ। अन्त मेरो दुईजना नानाहरू चाहिँ जोडै इन्जोय गर्दै हुनुहुन्छ। आम्मा फोटोग्राफर त प्रो छ त हौ। दामी दामी। ल
अलिक मुनिबाट
यत्तिकै इन्जोय चाहिँ गर्नु पऱ्यो नि त आएपछि चाहिँ। होइन साँच्चै कस्तो ब्युटिफुल देख्दो रहेछ है, देख्नु चाहिँ होइन न,
हेर त नि ल, हेर।
क्या दामी देख्यो क्या। तर दुर्भाग्यको कुरा चाहिँ ड्रोन उडाउनु चाहिँ दिएन है, ड्रोन उडाउनु दिएन, विश्वास भयो अरे
अन्त त यस्तोमा पर्मिसन त्यो याद भए त निकालिरहेको थिएँ नि म अन्त।
निकाल्नु पर्दछ।
1 आवरको 10,000 अरे भन्दै त्यो भित्र त्यो आउँदै दिएको भए तर माथिबाट पर्मिसन लिनु पर्दैन नि।
ए हो, बस म आफै मात्र इन्जोय गर्छु ल। के के हाल्छ अरे नाना भालु साम्पाङको? ताँबा, कालो दाल, सुँगुरको मासु,
सुँगुरको मासु
प्रबलले देख्छ,
सबै है,
सबै सबै थाहा चाहिँ सब पकाउँछ पनि खानु चाहिँ खाँदैन फेरि।
सबै चढाइसकेर त्यहाँदेखि लास्टको चाहिँ मिक्स गरेर पकाउँछ नि त्यो क्या।
पकाएर खाएको पनि छु मैले पहिला चाहिँ, सानोमा, म सानोमा चाहिँ
ए नानाले चाहिँ खानै भएको छैन। निलम नानाले खाएको मासुहरू? नानाले चाहिँ खाएकै छैन, स्वादै थाहा छैन भने त के त्यहाँदेखि मासुको त उयो तल त लाग्ने कुरा होइन नि होइन।
सानोमा खाएको नि।
तल तल त के त्यो खानेकुरोमा चाहिँ अब मासु पनि खानुपर्छ भनेर चाहिँ त्यो सोच पनि आउँदैन, त्यो अब इडिबल्समै आउँदैन त्यो।
ए है,
ए
हामी त सब्जी गर्नु जाँदाखेरि त देख्दै देख्दैन, मासु मात्रै याद आउँछ हो। सब्जी यस्तो बेसी हुन्छ के लानु लानु लास्टमा घुमेर गएर अब मासु किन्यो गयो, यतिले मासु पनि ठिक भइहाल्छ। एकदम
यस्तो छ है मेरो नानाहरू चाहिँ देख्यो होला।
सानो छ है, म पनि नानै हो। अन्त हामी चाहिँ यहाँ राई ग्याङको
मलाई त त्यो यादै आउँदैन।
यहाँ राई ग्याङ कि यहाँ सबैजना प्योर अरे हो।
नाना पार्टी।
त्यही पनि प्योर।
म चाहिँ नपरेछु अलिकति प्योर, मलाई त पुरै यहाँ त पुरै हेपिसक्यो नि यहाँ चारजनाले त
इम्प्योर।
यता पनि अलिकति अर्कै देख्छ नि, don't worry.
हो।
अँ, अलिकति अर्कै प्योर।
तर ऊ पनि प्योर रहेछ। अन्त यता नानाहरूको त बाजे बोजूदेखि नै उयो अरे अन्त पुर्खादेखि।
हाम्रो झन् पुर्खादेखि पो।
ए अन्त त्यस्तो ठिकै छ,
हजुर दादा। तिमी तर्फको रिसोर्टमा पो छ त दादा। जानुहोस् न, आमा छ कि रेडी।
दामी भएको रहेछ नि तर अलिक फुलिसकेको छ। ओके, सो हुन्छ नि सोचेको जस्तै भएन, न खिच्न पायो, ड्रोन सट त लिन पनि पाएन होइन, पर्मिसन निकाल्नुपर्छ त्यो दिएन मलाई, न के हो त्यो चाहिँ थाहा भएन। तर जे भए पनि मलाई चाहिँ मैले जस्तो एक्सपेक्ट गर्थेँ नि, जस्तो प्रकारले इमेजिन गरेर आएको थिएँ खिच्छु यस्तो प्रकारले उस्तो प्रकारले भनेर ठ्याक्कै भएन क्या। एनिवेज यही थियो भिडियो, I hope तपाईँले इन्जोय गर्नुभएको छ। अनि मोटो आउट एन्ड आउट मोटो थियो, अनि तपाईँहरूलाई बोरिङ पनि हुनसक्छ, तर जे भए पनि म यो पनि यो उयोलाई पनि ट्राई, यो सेक्सनलाई पनि हल्का ट्राई गरेको क्या। अब कतिजनाको चाहिँ एरिया अफ इन्ट्रेस्ट यो हुनसक्छ नि त मोटो भ्लगिङ, सो त्यसले गर्दामा तिमी तर्खुमा चाहिँ I think त्यो एउटा टाइम लिमिट हुन्छ यो चेरी फुल्ने होइन, त्यो टाइमभित्रमा आयो भने चाहिँ मजा आउने रहेछ। तर हामी आउँदा पनि अलिअलि थियो, तर अब निकै त्यो उयो भइसकेको थियो, फुलिसकेको थियो क्या। सो त्यसले गर्दामा चाहिँ त्यो स्वाद खासै राम्रोसँगले चाहिँ लिन पाएन। Anyways thank you for watching. अहिलेलाई बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त।